गाईलाई समस्या नहोस् भनेर गाईको थलामा रबर म्याट ओछ्याइएको छ। रबर म्याटले चाहिँ गाईलाई चोटपटक नलाग्ने, बस्दा उठ्दा सजिलो हुने उहाँहरूको भनाइ। उता गोबरको लागि यसरी ठाउँ बनेको छ। बारीमा घाँस काटेर बोरामा भरेर रिक्सामा लोड गरेर ल्याइन्छ। यो चितवनको रत्नगर 15 स्थित गाई फार्म हो। यसमा गाईको पिसाब कलेक्सन गरेर यहाँबाट बारीमा घाँसको लागि सिँचाइ जस्तै गरी पठाइन्छ। गाई फार्म। यता भुसहरू दानाहरूको लागि स्टोर जस्तो छ। यो चाहिँ गाई फार्म आधुनिक ढङ्गले तयारी हुँदैछ। थोरै थोरै गर्दै सिक्दै नयाँ प्रविधिबाट विकास हुँदै गरेको।
गाईको थलो पखाल्ने विधि।
यो भेला टिप्नु पर्ने पर्न त अब नभए बेला हजार गर्ने काम हो। त्यही भने अलिअलि सफा भयो। अप्सन विकास हुने ठाउँ भयो भने चाहिँ ठिक हुन्छ। गरिदिनुपर्छ। दिनमा 30-35 लिटर दुध दिने गाई हो त्यो।
घरतिर त गइरहनु भयो तपाईँ।
यो आधुनिक डुँड बनाउनको लागि पाइपको युज भइरहेको छ। यहाँ पानी भरेपछि सबै ठाउँमा यसरी पानी लाइन बाई लाइन चाहिँ जाने विधि।
आउँदैछ।
अहिले।
सबैले नि गरेन होला, चाँडै उठ्ने हो।